थिए सांसदले यौन सम्पर्क गरेर गर्भवती बनाएर फरार भयो भन्ने कुराको समाचारपछि उठेको प्रश्न थियो।
त्यो अनैतिक काम हो, अनैतिक काम हो।
हजुर, तर तपाईँले फिजिकल रिलेसनसिप राख्नु त सामान्य भन्नुभयो। फेरि
होइन, त्यो सुन्नु न, फिजिकल रिलेसन राख्नु सामान्य हो, तर अर्कालाई दुःख दिएर, पीडा दिएर, गर्भिणी बनाएर सभासद जस्तो मान्छे भाग्ने
कोही मान्छे पनि भाग्नु भएन भने सभासद मात्रै भाग्ने कुरो हो र?
होइन। अरू त भाग्छन् होइन, अरू त भाग्छन् होइन, यहाँ कति भागेका छन् होइन, बेपत्ता भएछन्, ती नाला लाला बालाहरू यहाँ अलपत्र परेको छन्, ती बाट जन्मेका बालकहरू होइन।
त तपाईँ हामी पनि त भाग्नु भएन नि। हो हो,
म त सामाजिक काम गर्ने मान्छे, राजनीति गर्ने मान्छे, मसँग त धेरै त्यस्ता मान्छेहरू आउँछन्। कति एकजना त 29 वर्षमा नागरिकता बनेको हजुर, 29 वर्षमा बाउ बेपत्ता छ, त्यो छोरो 29 वर्षमा नागरिकता बनेको, बनाइदिएको नि मैले नै हजुर, 6-7 महिना लाएर।
तपाईँ बाउ भनेर?
म बाउ बनेर होइन, त्यो आमाको नामबाट नै नागरिकता बन्छ क्या,
त्यस्तो यता एकछिन हेर्नुहोस् त, यता देखाइदिनुहोस् त।
नेपाल सरकारले नै बनाइदिएको।
बिग ब्रेकिङ न्युज आएको छ। राजसभाका मोरङ क्षेत्र नम्बर 2 का निर्वाचित सांसद कृष्ण कुमार कार्कीले विदेशी नागरिकलाई, नाइजेरियन विदेशी महिलालाई गर्भवती बनाएर सम्पर्कविहीन भएको भनेर न्युज हालेको छ जनआस्थाले।
कार्की
ब्रेकिङ छाइरहेको छ अहिले देशव्यापी रूपमा।
संसदमा बोलाएको बोलाइ, संसदमा बोलाएको बोलाइ होइन, मान्यज्यूले भाले लाएर बेपत्ता
के भाले लायो?
है। त्यहाँ कति छन्, कति छन् त्यस्ता संसद, कति छन्, कति छन् भाले लाएर भाग्ने, अनि राम्रो पनि उही हुने फेरि।
भाले लाएर भाग्नेहरू नराम्रो होइन होला नि त, हो त? त्यो भाले लाउनु नराम्रो हो।
हजुर, अब वैधानिक हुनु पर्यो उनीहरू, अवैधानिक लाउने, अवैधानिक त लाउनु भएन नि,
विदेशी नागरिक भयो भने विदेशी नागरिकलाई बिहा गर्नु मिल्दैन? विदेशी नागरिकलाई बिहा मिल्दैन?
मिल्दैन हजुर, मिल्दैन।
नाइजेरियन महिलालाई गाडी सिकाउँदै गरेको भिडियो पनि आएको थियो।
ठिक छ, ठिक छ, ठिक छ। यो पनि भनेको छु नि मैले,
के
उनका ती म्यासेजहरू देखाइदिउँ म यहाँ,
देखाइदिनुहोस्,
देखाइदिउँ।
के छ त्यहाँ? के छ भन्नु न।
त्यो म्यासेज उनको सबै हेरेँ मैले, हिजो मात्रै हेरेँ, आएको थियो। कहाँ कमजोरी छ भनेर त म पनि खोताल्छु नि त होइन।
के रहेछ?
त्यो कमजोरी होइन। अब अहिले ती महिला खाना पनि नपाउने, होटेलमा बस्नुपर्ने, त्यो बच्चो कसरी पाल्ने भन्ने चिन्तामा छन् ती होइन।
राजसभाका सांसद भने गर्भवती बनाएर फरार
अब होइन, गर्भवती बनाएर केही बिग्रेन, तर उनको लालन पालन पोषण होइन गर्नु पर्यो नि।
होइन। कस्ता ब्रेकिङ न्युज अर्को पनि के आएको छ भने वीरगञ्जबाट दुर्गा प्रसाई पक्राउ परेका छन्। फेरि पनि प्रहरीको खोरमा उनलाई लगिएको छ। के भन्नुहुन्छ तपाईँ? नेपाल बन्द गर्ने चेतावनी दिनुभएको छ उहाँले फेरि।
सुन्नु न हजुर, त्यो नेपाल बन्द त के पनि हुँदैन के सर। त्यो अब यहाँ विप्लव जस्ता पार्टीहरू कहाँ छन्, कहाँ छन्, वैद्य कहाँ छन्, कहाँ छन् है, पलायन छन् होइन। अब यहाँ यो नेपालले अर्कै चिज खोजिराखेको छ। नेपालले खोजेको सुशासनको प्रत्याभूति खोजेको छ, रोजगार खोजेको छ होइन, कृषिको औद्योगिकरण खोजेको छ, स्वास्थ्य बिमा खोजेको छ होइन, त्यस्तै चाहिँ तपाईँको सुकुम्बासीको समस्या हल खोजेको छ होइन, गरिबीमा चरम भएको छ, महँगी चरम भएको छ होइन। गरिब मान्छे अहिले दिनभरि धनीमा खाना घटाउनलाई मर्निङ वाक हिँडिरहेछ होइन, मर्निङ वाक हिँडिरहेछ खाना धेरै भएर खाना पचाउनलाई, गरिब खाना खोज्दै नाम्लो बोकेर हिँडिरहेछ। यो देश यस्तो हजुर होइन। गरिब चाहिँ, गरिबले तपाईँको उहाँ खाना खोज्दै हिँडिरहेछ बिहानैदेखि, धनी चाहिँ तपाईँको उहाँ खाना घटाउनलाई हिँडिरहेछ।
समाजमा सडकमा दुई प्रकारका मान्छेहरू
समाजमा यति आकाश र जमिनको चाहिँ आसमान र पतालको फरक छ गरिब र धनीको। जबसम्म यो एक समानतामा आउँदैन, गरिब गरिबै हुन्छ, धनी धनी नै हुन्छ। पुँजीपति व्यवस्थामा यही हुन्छ। खालि बालेन घन्टी भयो है, को कस्तो चिन्नै सकिएन।
कहाँका भएर सांसद?
ठमेलका ठमेलका के ठमेलका
ए, थमेलका सांसद भए।
ठमेलमा घुम्ने सबै संसद अहिले त।
जस्तै
यही कार्की नै थाहा पाउनुभयो नि तपाईँले, सुदन गुरुङ थाहा पाउनुहुन्छ, यही नै अहिले चाहिँ यही भाले लाउने कार्की थाहा पाउनुहुन्छ।
कुन कार्की? भाले लाने भने के? भाले लाने भने
भाले लाउने भनेको ती महिलालाई गर्भिणी बनाउने।
गर्भवती बनाउने, भालेले ठुक्या जस्तै
मान्यज्यू त भाले लाएर टाप।
संसद पनि हुनुहुन्न।
अहिले आएर भन्नुहुन्छ कि त्यो आरोप मात्र हो भनेर बोल्नु भइसक्यो।
ठिक छ, आरोप मात्रै हो त, सबै आरोप हुन्छ नि त। आरोप भए खण्डन गरे भइगयो नि, पुष्टि गर्नु होइन, बाहिर त आयो।
बदनाम गर्न खोज्यो अरे, चोरीको साथी, चोरीको ग्याङ भनेर बदनाम गरियो भन्नुहुन्छ उहाँले।
ठिक छ, ठिक छ, जो बदनाम भएको भने मलाई बदनाम गर्न सक्छ त, तपाईँलाई बदनाम गर्न सक्छ? सक्दैन नि त होइन। नगर्ने कोही छैनन्, गर्छन्। झन् यिनीहरू त अब भर्खर भर्खर युवा केटाहरू कहाँ कहाँ ठोक्किया छन्, कहाँ कहाँ पहरा नि ठोक्किया छन्, ढुङ्गा नि ठोक्किया छन्, माटोमा नि ठोक्किया छन्, भलमा नि पसेका छन्, के के गरेका छन्। अब आउँछ, अब एक एक आउँछ।
एक एक आउँछ।
यो आइहाल्यो होइन।
श्रीमती काण्ड, यो पैसा काण्ड, सेयर काण्ड, ओहो
सबैभन्दा धनी त राष्ट्रिय स्वतन्त्र पार्टीमा छन् मान्छे।
कसरी?
अब तपाईँ बुझ्दै जानुहुन्छ केही समयपछि।
यता हेर्नुहोस्,
यी जेनजी युवाहरूलाई राज्यले तत्काल यो फौजदारी मुद्दा होला, तत्काल उहाँहरूप्रति राजनीतिक
किन अपराधमा संलग्न, आगजनीमा संलग्न व्यक्तिलाई के पक्राउ गर्नु जायज होइन?
होइन नि हजुर, अपराधमा संलग्न व्यक्तिहरू मन्त्री भइसके होइन, सभासद भएको छन्, यिनै यी चाहिँ जेल परेका छन् होइन, यिनको अन्याय भयो, यिनीहरू पढ्ने स्टुडेन्टहरू हुन् होइन।
अन्याय भयो त्यसो भए।
यसलाई राजनीतिक मुद्दालाई गरेर होइन, राजनीतिक मुद्दा हेर यो
आगजनीमा, तोडफोडमा, चोरीमा, अपराधमा संलग्न व्यक्तिलाई यसरी पक्राउ गरेको होला नि, नत्र भने प्रहरीले किन जेल थुन्छ?
ठिक छ होइन, ठिक छ, ठिक छ, होइन नि, कतिपय मान्छे हुलमुलमा नि परेका हुन्छन्, यस्ता परेका कति छन्, कति छन्, कति घाइते भएर बेडमा सुतिराखेका छन्, कति जेलमा छन् होइन। यसलाई चाहिँ राजनीतिक मुद्दा बनाउनु पर्यो यो सरकारले, र छिटोभन्दा छिटो, छिटोभन्दा छिटो उहाँहरूको चाहिँ शिक्षामा असर परेको छ, कतिपय कमाएर दिने छोराहरू होलान् होइन, उहाँहरूप्रति चाहिँ राजनीतिक माफी दिनु पर्यो, राजनीतिक माफी दिएर होइन उहाँहरूलाई छोड्नु पर्यो भन्ने मेरो नम्र निवेदन। केही चाहिँ तर तलमाथि भुलचुक भएमा माफी पाऊँ। छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो उहाँहरूलाई चाहिँ यो बन्दी प्रत्यक्षीकरण भन्छ यसलाई, अथवा राष्ट्रपतिबाट आदेश गराएर भए पनि यी सबै जेनजी युवाहरूलाई, उहाँहरू मात्रै होइन, सबैलाई चाहिँ यो चाहिँ छुटकारा दिएर उहाँहरूको न्याय गरिदिनुहोस्, न्याय गरिदिनुहोस्। अभिभावकहरू रुँदै माइती घरमा बस्नुभएको छ, माइती घरमा अनसनमा बस्नुभएको छ, उहाँहरूप्रति न्याय गरिदिनुहोस्, न्याय गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हस्, नमस्कार, नमस्कार, नमस्कार। नाम, ठेगाना, सम्पर्क नम्बर, नाता र बन्दीको नाम सुन्नुहोस् है। रामलाल श्रेष्ठ, काठमाडौँ, बु न पा 2, फोन नम्बर 98 49 54 09 909, छोरा सुदन श्रेष्ठ बन्दी। त्यस्तै गरी छत्रबहादुर कार्की, सिन्धुली, फोकल 7, फिकल लेखा होला यो होइन, फोकल 7, 98 43 020 481, छोरा विनोद कार्की। त्यसै गरी 3 नम्बरमा नारायण श्रेष्ठ, पर्सा ठोरी 3, 98 40 79 17 78, छोरा युनिक श्रेष्ठ। त्यसै गरी 4मा उमा खत्री, ओखलढुङ्गा लिखु 4, फोन नम्बर 97 62 10 77 97, छोरा मिलन खत्री। 5 दिल कुमार श्रेष्ठ, काठमाडौँ 13, 98 12 75 8 64, भाइ राजेन्द्र श्रेष्ठ। त्यस्तै गरी 6 नम्बर लोक माया गुरुङ, सिन्धुली 7, 98 61 18 98 32, छोरा अमिर गुरुङ। अब 7 देवा भण्डारी, कैलाली लम्की चुहा 4, 98 41 27 58 34, छोरा अनुपम भण्डारी। 8 धनकुमारी कार्की, काठमाडौँ बुन 6, 98 60 33 91 93, श्रीमान, उहाँको चाहिँ श्रीमान हुन्छ राधे माया नगरकोटी। त्यस्तै गरी शारदा लामा, काठमाडौँ 13, 98 41 27 58 64, भतिज विजय लामा। त्यस्तै गरी भूपेन्द्र पौडेल, सिन्धुली दुधौली 4, 97 69 36 41 35 छोरा निरज पौडेल। त्यस्तै गरी लालबहादुर मल्ल काठमाडौँ 1 98 63 19 31 31 छोरा रणबहादुर सिंह। त्यस्तै गरी पर्मिला घले काठमाडौँ 16 97 67 55 59 45 भेनाजु सम्राट भन्ने राजु। त्यस्तै गरी देवा हमाल कालीकोट 3 97 67 58 60 89 जितेन्द्र हमाल। त्यस्तै गरी सुमित्रा मैनाली काभ्रे पुलाञ्चोक 98 66 55 17 80 छोरा महेन्द्र मैनाली। अब अन्तिममा निर्बहादुर देउला काठमाडौँ 15 97 13 78 89 02 छोरा राजन देउला। अब निवेदकहरू रामबहादुर श्रेष्ठ, नारायण श्रेष्ठ, दिलकुमार श्रेष्ठ, धनकुमारी कार्की नगरकोटी, भूपेन्द्र पौडेल, देवा हमाल, निर्बहादुर देउला, छत्रकुमारी कार्की, उमा खत्री, लोकमाया गुरुङ, देवा भण्डारी, शारदा लामा, लालबहादुर मल्ल, सुमित्रा मैनाली लगायतले यो निवेदन छ। यो
धार्मिक व्यक्ति हुनुहुन्छ
होइन, म धर्म सर्म म मान्दिनँ, चाहिँ यस्ता गोलखानी कुरा नगर्छु मलाई, म धर्म मान्दिनँ म।
अनि भगवानको रक्षा गर्नु पर्यो भनेर जोरदार माग उठाउनु भयो क्या पूर्व पत्रकार जगदीश खरेलले।
ए सर, त्यो सबै ट्यापे ताइले कुरा म सुन्दिनँ। भगवान भनेको महिलाहरू हुन् यो देशको अथवा यो पृथ्वीको। मेरो माता महिला, हजुरको माता महिला, भगवान भनेको तिनीहरू हुन्, भगवान भनेको माता पिता हुन् है, सबै महिला भगवान हुन्।
सबै महिला भगवान हुन् त, अनि बच्चालाई चाहिँ झाडीमा छोड्ने महिला नि भगवान हुन्?
त्यो चाहिँ सबैमा लाख लाखमा एक दुईजना हुन्छन् होइन, त्यो उसलाई पनि बाध्य परेर गरिरहेको हुन्छ। तपाईँलाई थाहा छ, 4जना बच्चा सुइतै नारायणमा हाम फाल्ने एकजना महिला किन हालिनु होला? त्यसको पनि केही कारण होला नि त, होइन?
तपाईँले फेरि चोख्याउँदै हुनुहुन्छ क्या महिलामाथि लागेको आरोपलाई, नै नै महिला त जसरी पनि ठिक हुन्छ भन्दै हुनुहुन्छ होइन?
होइन होइन होइन, महिला भनेको भगवानै हो, पृथ्वी नै हो। महिला भनेको पृथ्वी भनेर मानिन्छ
अनि विदेशमा 10 वर्ष 5 वर्ष कमाएको पैसा यता आएर अर्कै नाठोलाई लगानी गरेर टाप कस्ने महिला चाहिँ भगवान नै हो त?
होइन। त्यो त कानुन छ नि हजुर, राज्य छ, कानुन छ होइन।
तपाईँ कानुनमा जानुहोस् न, अघि महिलाको कुरा बहुत गर्नुभयो अनि मैले प्रश्न गरेँ नि तपाईँलाई, महिला भगवान भन्नुभयो तपाईँले, तर महिलाको रक्षा गरौँ भनेर ज्योतिष खरेलले भनेको त होइन नि।
के होइन, भगवानै हो। तपाईँ सुन्नु न सर, तपाईँ
ज्योतिष खरेलले त ललितपुर क्षेत्र नम्बर 2 मा भगवानको रक्षा गर्नु पर्यो भन्नुभएको क्या,
त्यो मैले बुझिनँ, त्यो उहाँलाई नै गरेर सोध्नुहोस्।
मन्दिरको रक्षा भन्नुभएको क्या उहाँले चाहिँ हिटीको रक्षा भन्नुभएको हो।
जगदीश खरेलले गर्नुपर्छ, जगदीश खरेलको बाबुले गरे हो पाटन बनाएको, अनि जगदीश खरेलले गर्ने।
पहल त गर्नु पर्यो नि कसैले कसैले,
जगदीश खरेललाई तातो छारो केही पनि थाहा छैन पाटनका मठ मन्दिर सम्बन्धी। ऊ दोलखाको मान्छे, त्यो सुनखानतिरको, के थाहा छ जगदीश खरेललाई?
थाहा पाउनु होला पछि, पछि पढ्न मिल्दैन।
ल ल ल ल नि त ल, पछि
तपाईँलाई हिजो तपाईँ जन्मेदेखि तपाईँ क ख जानु भएको थियो, तपाईँले पछि पढ्नुभयो होला नि।
तपाईँलाई एउटा कुरो थाहा छ? तपाईँलाई थाहा छ जगदीश खरेललाई पाटनको मन्दिर सम्बन्धी बोल्ने अधिकार छैन।
अधिकार छैन? वाह, कसले रोकिदियो अधिकार? तपाईँले?
त्यो त्यहीँको स्थानीयवासी नेवारहरूका पुर्खाले गरेको चिज हो त्यो।
उहाँहरूले गरेको
त्यो बाहुन बहादुर उसलाई बोल्ने अधिकारै छैन। यो काठमाडौँको मन्दिरमा होइन, यहाँ काठमाडौँको मन्दिरमा त्यो बाहुनलाई बोल्ने अधिकार हुँदैन। उसले त्यहाँ पुजारी को छ थाहा छ त्यहाँ?
तपाईँले बाहुन र छेत्रीमा तपाईँले जातीय द्वन्द्व खोलेर हुँदो रहेछ डाक्टर साहब।
जगदीश खरेलको बाउ छ। हो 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 हो, म जातीय द्वन्द्वै हो मेरो त, मेरो अरू हुँदैन।
हो हो, समाजमा अराजकता ल्याउने होइन त, काटमार हत्या हिंसा बलात्कारतिर होइन त।
हो, समाजको मेरो त्यो त तपाईँहरूले गर्नुहुन्छ, म त गर्दिनँ होइन।
तपाईँले त्यही भन्नु भर्खर जातीय द्वन्द्व भन्नुभयो, द्वन्द्व भनेको के हो?
सुन्नुहोस्, जगदीश खरेल मेरो कुरा बुझ्नु न, बरु यो चाहिँ उसले संस्कृति बचाउनलाई बजेट दिने कुरा हुन्छ है।
काटमार युद्ध ढुङ्गामा होइन, त्यही त गरेको त।
बजेट उसले दिने होइन नि, बजेट उसले दिनु होइन नि।
आफ्नो क्षेत्रमा के को माग छ, आफ्नो क्षेत्रमा के को अभाव छ भन्ने कुरा नउठाउने भने।
चिरीबाबु महर्जन छन् त्यहाँ, उसले त लिखित रूपमा दिनु पर्यो, लिखित रूपमा कानुन बनाइदिनु पर्यो। मठ मन्दिरहरू कसरी बचाउने, त्यसको निर्माण कसरी गर्ने भनेर नीति बनाउने हो। जगदीश खरेलले बजेट दिने भएर त्यस्ता हाइपोथेटिकल कुरा बोल्ने हजुर मलाई। ऊ चिरीबाबु महर्जन छन्, त्यहाँका स्थानीय स्तरका नेवारहरू छन्, त्यो सम्पत्ति उनीहरूको हो, पाटनको नेवारहरूको हो हजुर। त्यो कृष्ण मन्दिर दर्शन गर्न जसले नि पायो, त्यहाँ मच्छिन्द्रनाथको इतिहास छ, थाहा छ? मच्छिन्द्रनाथ जगदीश खरेललाई त्यो थाहा छ त?
होइन, थाहा छैन त थाहा पाउनुभयो, प्रश्न गर्नुभयो संसदमा, आपत्ति के भयो भने क्या?
होइन, मठ मन्दिरलाई संरक्षण चाहिँ कसरी गर्ने, संस्कृति कसरी बचाउने भनेर नीति निर्माण बनाउने जगदीश खरेलको अधिकार भयो, बुझ्नु भएन? त्यो नीति बनाएर चाहिँ दिनु पर्यो कि जगदीश खरेललाई त्यहाँ विकास गर भनेर पाटनको जनताले भोट दिएको होइन के, नीति नियम बना भनेर भोट दिएको, उहाँलाई के जब दिएको छ त्यो जब गर्नु पर्यो क्या। बुझ्नु?
व्यक्तिलाई टिकट दिएछ रासपाले, कस्ता व्यक्तिले हराएछन् मिनेन्द्र रिजाललाई, जिताएछन् कृष्ण कुमार कार्कीलाई। कृष्ण जस्तै क्या धेरै महिलाहरूसँग हिँड्ने बानी रहेछ उहाँको, होइन?
कृष्ण महिलासँग कहिले पनि हिँडेन, कृष्ण भन्ने नै छैन।
उहाँको नाम त कृष्ण हो नि, कृष्ण कुमार। कृष्ण फेरि कहिले कुमार हुन्छ फेरि भने जस्तो तपाईँले त्यसो भन्नुलाई फेरि।
त्यो अब कृष्ण कुमार ऊ जहिले पनि कुमार हो होइन, ऊ जहिले पनि कुमारै हुन्छ, केटा जहिले पनि कुमारै हुन्छ। तर त्यसरी गल्ती गर्नु चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी त पार्टी हो नि, त्यो त व्यक्ति हो, उसलाई कानुनी कारवाही हुन्छ। सभामुखले बोलाएको बोलाइ बोलाएको बोलाइ तिनचोटि बोलाइसकेपछि कार्की त फरार भइसकेछन् है, फरार है, यस्तो छ अब होइन।
संसदबाटै फरार।
अब त्यो समुद्रमा ढुङ्गा हुन्छ, गिटी हुन्छ, पत्कर हुन्छ होइन, मान्यज्यू हालेर आएर टाप, यस्तो यस्तो छ। अब
के भन्नुहुन्छ रासपा? यो भनेको पनि सुन्नुहोस् है हजुरले, यता देखाइदिनु, यता यता कस्तो बोल्दैछन्, शब्द के छ उहाँ तपाईँले देख्नुभयो त्यहाँ? घिसारेर ल्याउने, लात्ताले हान्ने रे, मार्ने रे, सडकमा ल्याएर मार्ने रे बालेन शाहलाई। यस्ता अराजक बोल्ने व्यक्तिलाई प्रहरीले किन कारवाही गरिरहेको छैन त? लात्ताले
यो तस्कर मान्छे हो, यसको लुवाई खोइ, यो तस्कर हो, यो 1 1 2 3 तस्कर हो, यो सामन्ती हो, यो शोषक हो। यो मान्छे बालेन जस्तो राम्रो काम अरू कसैले गरेको छ तपाईँलाई थाहा छ? एसईको रिजल्ट कतिमा आयो?
29 दिनमा
29 दिनमा एसईको रिजल्ट आयो। त्यो काङ्ग्रेसले गर्यो, एमाले गर्यो, माओवादीले गर्यो, गर्यो त गरेन नि।
गरेन। तर सडकमा ल्याएर घिसार लात्ताले हान्ने कुरा यो अराजक बोलेका छन्।
यो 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 चोर फटा तस्कर हो, दलाल मान्छे हो यो।
सुकुम्बासी उहाँ त सडकमा आएको सुकुम्बासी, सुकुम्बासीको आन्दोलनमा बोलेको कुरा हो यो।
को यो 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 त्यही त तस्कर हो कि यो आफै यो भूमाफिया हो। खोला किनारमा गएर घर बनाएर भयो नि हजुर, खोला किनारमा गएर घर बनाएर भयो नि, भोलि ती मान्छे लग्यो भने के हुने?
सरकारलाई आरोप लाग्छ फेरि,
त्यो मान्छे खोलाले बगाएर लग्यो भने के हुने? सरकारलाई आरोप लाग्छ नि, लाग्छै लाग्दैन?
लाग्छ।
सुकुम्बासीको राम्रो व्यवस्थापन गर्नुपर्छ, स्वास्थ्य, शिक्षा, रोजगार ग्यारेन्टी गरेर होइन उनीहरूको व्यवस्थापन गर्नुपर्छ जो वास्तविक सुकुम्बासी हो। यहाँ त रामेछापमा तेस्रो पनि जग्गा आएर खोला टहरो बनाएर बसिहाल्ने। अनि त्यो काङ्ग्रेसको सुकुम्बासी हो कि एमालेको हो कि माओवादीको हो? सुकुम्बासी पनि खाल खालका छन् त्यहाँ होइन। अनि 10वटा टहरा बनाएर, 5वटा टहरा बनाएर, अलि लामो जग्गा लिएर घर बनाएर अनि टहरो बनाएर भाडामा दिने, यस्ता गद्दारहरूले गर्दा वास्तविक सुकुम्बासीहरू पीडामा परे
यी व्यक्तिले चाहिँ नाङ्गै सडकमा तमासा गरिरहेको छन्, धेरै सङ्ख्यामा प्रहरीले लाठीचार्ज गरेर धपाएको छ। नाङ्गै भनेपछि त त्यो समाचारहरू सङ्कलन गरेर हाल्न पनि लाजो मर्दो हुने भयो, किनभने ब्लोर गरेर हाल्नुपर्ने भयो। यो त अराजक भएन र? यस्तो घटना त थियो पहिलादेखि।
होइन। यस्तो हुन्छ कि सर, अधिकार होइन, सुन्नुहोस्, अधिकार खोज्नको लागि विभिन्न जस्तो हर्क साम्पाङले प्ले कार्ड बोकेर चाहिँ विरोध जनाए संसदमा
विदेशमा यस्तो हुन्छ, नेपालमा त्यस्तो हुँदैन। नाङ्गै त भएन नि।
होइन। ल नाङ्गै पनि भयो, ती एकजना सभासद थिएन, माथि सबै लुगा खोलेर अमरेश कुमार सिंहले गरेन
अमरेश कुमार सिंह होइन, माथि त छोड्यो, खोले, तल त खोलेन नि त, तल त लगाए नि।
हजुर होइन। विरोध गर्ने आफ्नो शैली हुन्छ, तेस्रो लिङ्गले गर्यो होइन, उसले आफ्नो अधिकार सुनिश्चित गर्नको लागि यो संविधानमा उहाँको हक र अधिकार लेखाउनको लागि गरेको हो त्यो होइन। अब कारबाही पनि भोग्छन्, जेल पनि पर्छन्, राजनीतिमा सबै चाहिँ राम्रो हुन्छ भन्ने छैन। राज्यले नपत्याएपछि नराम्रो नि हुन्छ।
के हो त्यो भनेको चाहिँ फेरि?
राज्यले होइन तेस्रो लिङ्गी पनि नेपालको अरू जस्तै नागरिक सोचेर बाँच्न पाउने, हिँड्न पाउने, डुल्न पाउने होइन अधिकार सुनिश्चित गर भनेर जुलुस गरेको हो जस्तो मलाई लाग्छ होइन। त्यो राज्यले प्रत्याभूति दिनुपर्छ तेस्रो लिङ्गलाई पनि।
नबोल्ने हाम्रो प्रधानमन्त्रीले के थाहा छ डाक्टर साहब?
बोली त सुनेर कानै फुटेको हाम्रो, यो कानै चर्केको, उखान टुक्का सुन्निन कि होइन, संसदमा एउटा कुरा बाहिर एउटा कुरा, ती झुट कुरा सुन्निन कि। झन् हामीले त तपाईँले भन्दा धेरै सुन्यौँ, धेरै वर्ष सुन्यौँ, सुन्दा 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 कानै पाकेर कानमा ठेरिहाल्नेसम्म अवस्था आयो। तर नीति कार्यनीति पेश भएको छ संसदमा, इच्छा लाग्छ समर्थन गर्ने, लाग्दा त्यो अब जनता कहाँ लिएर जानु पर्यो कि सभासदहरूले। जुन नीति प्रस्तुत गरेको छ नि संसदमा, त्यो नीति लिएर जनता कहाँ जाने, बालीले त्यहाँ जवाब दिइरहनु पर्दैन।
भेट्नु पर्दैन, बोल्नु पर्दैन,
आवश्यकै बोली के काम?
तर किन जलाउन सोध्नुहोस् न तपाईँ।
तपाईँले नेपालको सेनालाई, नेपालको सेना त मेरो राष्ट्रिय सेना हो नि, मेरो गौरव हो त, हजुरको गौरव हो नि, राष्ट्रको गौरव हो नि होइन। अनि राष्ट्रको गौरवै चाहिँ तपाईँको सिंहदरबार चल्दाखेरि चुप लाएर बस्छ।
त्यस्ता सिंहदरबार र भवन त धेरै बन्छन्, तर मान्छे मरेको तपाईँ ज्यान फिर्ता आउँदैन।
त्यो तपाईँको
तपाईँको ज्यानको मूल्य कति भन्नुहोस् त? तपाईँको ज्यानको मूल्य कति?
सुन्नु न, मेरो कुरा बुझ्नु न, सुन्नु न, ज्यानको मूल्य हुँदैन, मान्छेको ज्यानको मूल्यको तुलना हुँदैन।
कति अर्ब, कति खर्ब मूल्यसँग कुनै तुलना छ?
तर शान्ति सुव्यवस्था अमन चैन कायम गर्नलाई त्यो जुलुसलाई पुरा घेरेर अब सिधा कुपन्डोलतिर जानुहोस् है भने भए कुपन्डोलतिर जान्थ्यो नि, किन मान्दैन थियो?
मान्थ्यो त्यो हजारौँ जनताले मान्थ्यो,
हो नि, मान्थ्यो।
उग्र भिडले मान्थ्यो, भिडले वेद पढ्छ,
शान्ति सुव्यवस्था। ए सर तपाईँ छोड्नु न, यहाँ त्यो अस्तिको आन्दोलन केही थिएन, त्योभन्दा कत्रा कत्रा ठुला ठुला आन्दोलन भएका थिए हजुर।
भिडले सिद्धान्त पढ्छ।
यहाँ त्यो सेनाले चारै नगरे हो, प्रहरीले चारा नगरेको, सशस्त्र प्रहरीले चारा नगरेको होइन। त्यो शान्ति सुव्यवस्था अमन चैन कायम नभएकै हो कि तत्कालीन अवस्थामा, यो सबैले स्वीकार गर्छ। अब त्यो सिंहदरबार, त्यो ऐतिहासिक सिंहदरबार अब बन्दैन,
बन्दैन, अब
अब बन्दैन, बनाउनै सक्दैन।
बन्छ, तर 76 जना शहीद कि फिर्ता आउँछन्?
कसरी बन्छ? तपाईँ त्यो सिंहदरबार केले बनेको थाहा छ? ती आउँदैनन्।
अनि कुन महत्त्वपूर्ण?
त्यो चाहिँ मेरो कुरा बुझ्नु न,
कुन महत्त्वपूर्ण? इट्टा र बालुवाले बनेको सिंहदरबार महत्त्वपूर्ण कि ज्यान महत्त्वपूर्ण?
तपाईँलाई थाहा छ इँटा र बालुवाले बनेको थियो, सिंहमरमरले बनेको थियो।
सिंहदरबारबाट त किन होला नि हामी के होला?
त्यहाँका कस्ता कस्ता दस्तावेजहरू थिए, ती सब जले।
अनि किन होला हामी? यो मैले जे भन्दैछु नि, सेनाले भनिरहेको कुरा हो क्या, यो सेनाको प्रमुखले भनिरहेको कुरा हो क्या।
किन्छ
हामीले हाम्रो नागरिक मार्न सकेनौँ, तसर्थ गोली चलाएनौँ।
सेना कर्मी। ए सर, त्यो गफ हो, त्यो गफ हो, त्यो गफ हो, म पत्याउँदै पत्याउँदिनँ।
तपाईँले सबै सबै
सेनाले राजनीति गर्न थाल्यो, राजनीतिबाट सेना टाढा हुनु पर्यो। सेना यो शान्ति सुरक्षा अमन चैन कायम गर्न बसेका यो प्रहरी, सशस्त्र प्रहरी सेनाले राजनीति गर्न थाल्यो, यो धेरै डेन्जर कुरा छ।
अनि यो र्याप गीतको विषयमा तपाईँको टिप्पणी के छ?
र्याप गीतमा अब सेनामा मान्छे जाहिरै जान्छ र है। त्यसै सेनालाई त मेरो देशको गौरव हो नि सेना, हजुरको देशको गौरव हो नि सेना, राष्ट्रिय सेना हो नि होइन। सेनालाई कृषिमा काममा लानु पर्यो, कृषिमा कृषिको औद्योगिकरण गर्नु,
बन्ध्याकरण गर्ने कुरा कतिको जायज लाग्यो तपाईँलाई?
बन्ध्याकरण होइन, बाँदरलाई बन्ध्याकरण गर्नु भनेको उसको पनि अधिकार हुन्छ, पशुको पनि अधिकार हुन्छ, बुझ्नुभयो? उसले चाहिँ बच्चा जन्म नपाउने,
अनि गाउँमा आतङ्क त व्यापक छ फेरि।
त्यो अरू प्रविधि अपनाएर नियन्त्रण गर्नुपर्छ
अब हाम्रो नेपाली सेनाको तपाईँले हेर्नु भएको छ र्याप गीत आएको छ नि, र्याप गीत,
सेनाको। हो,
रेन्जर हामी त डेन्जर वाला क्या, केटा हो केटा, भर्ना खोलिसकेका छ सेनामा आइज वाला के, हेर्नु भएको छ?
अब सेनामा जाहेर खाँदैन भाइ, त्यो 30,000 तलब लिएर जाहेर खाएर है पैसा नगुमाउँदा हुन्छ। म त सेनामा जाहेर खान नजानुहोस् भन्छु। मेरो नम्र निवेदन, सेनामा जाहेर खान नजानुहोस्, प्रहरीमा जाहेर खान नजानुहोस्।
तपाईँले भाड्दै हुनुहुन्छ जनताहरूलाई, तपाईँले भड्काउँदै हुनुहुन्छ,
हो हो हो, किन जाने, किन जाने?
किन नजाने? अनि सेना चाहिँ के विदेशी आएर सेना बनिदिन्छ नेपालमा?
सेनाको काम चाहिँ के छ? होइन, नेपालमा सेना काम छैन हजुर। सिंहदरबार भल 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 बल्यो है, 100 मिटर पनि टाढा छैन होइन, एउटा रोडको क्रस छ, सेना हेरेर बसिरह, त्यस्तो सेना हुन्छ? सशस्त्र प्रहरीले पनि हेरेर बस्यो, पुलिसले पनि हेरेर बस्यो,
के आफ्नो जनतालाई गोलीले हानेर वारको पार पारिदिनु पर्थ्यो? तपाईँ कस्तो अराजक कुरा गर्नुहुन्छ?
त्यस्तो होइन नि हजुर। त्यो जुलुस जाँदा 80,000, ए तेरो सर तपाईँ अब त्यस्तो सिंहदरबार फेरि बन्छ हजुर।
के मुटु छोडिदिनु पर्थ्यो, कन्चर फोडिदिनु पर्थ्यो? बन्छ बन्छ बन्छ, तर मरेको मान्छेको ज्यान फिर्ता आउँदैन डाक्टर साहब।
जलाएको चाहिँ किन? त्यो सिंहदरबारले गर्यो के भन्ने कुरा हो।
अब अहिले यतिखेर कोही मृत्युको सयमा छन्, कोही अहिले यतिखेर चाहिँ होटलमा शारीरिक सम्पर्क गर्दै होलान्, कोही फकाउँदै होलान्, कोही गाडीमा एक्सिडेन्ट भएर लडिरहेको होलान्, होइन, कोही चाहिँ सप्ताह लगाइरहेको होलान्, कोही पूजा लगाइरहेको होलान्, होइन। यो संसारमा होइन, यसैलाई भनिन्छ संसार, यसैलाई भनिन्छ संसार। सबैभन्दा सत्य कुरा के हो थाहा छ भन्नुहोस् त?
के हो?
सत्य के हो?
सत्य मृत्यु हो।
बास, सत्य मृत्यु, अरू सबै नाटक हुन्।
हो र?
एक जीवन नाटक हो।
तपाईँ हामी नभए पनि अथवा तपाईँ हामीले अहिले अन्तर्वार्ता लिइरहेको छौँ, अरूले अरू आफ्नो काम गर्दैछ होला, हामी बिना पनि संसार त रोकिँदो रहन्छ होइन?
होइन नि, यहाँ राजा मर्दा नि रोकिँदैन। मै मरे, तपाईँ मरे, अरू मरे, मर्ने बाँच्ने भनेको छँदैछ होइन। तपाईँ बाँचुन्जेल राम्रो काम गर्नुहोस्, कसैलाई नराम्रो नभन्नुहोस्, नहेप्नुहोस्, होइन। सबभन्दा हेपेर कुरा नगर्नुहोस्, ठुलो मान्छे पल्टेर हेपेर कुरा नगर्नुहोस्। त्यो चाहिँ पछि धनी भएको काइते चोर फटा दलाल हुन्छ। अरूलाई हेप्नु हुँदैन, सम्मानजनक भाषा बोल्नुपर्छ, होइन। देशमा शान्ति अमन चैन सुव्यवस्था कायम रहोस्, होइन, समृद्धिको ढोका खुलोस्, होइन, सबैजना रोजगार हुन्, होइन, आफूले खानुपर्छ भने अर्काले पनि खान पाउनुपर्छ भन्ने आत्मामा लागोस्। यही नै सर्वेसर्वा धर्म हुन्छ, मानव सेवा नै, र मृत्यु नै सत्य हो।
अरू सब झुट।
अरू सबै झुट हुन्, मृत्यु एक सत्य हो।
जिल्लामा एउटा अनौठो लाजको मर्दो हरकत भएको छ। बारा जिल्लामा चाहिँ तेस्रो लिङ्गी महिला पुरुष अब नभएको त तेस्रो लिङ्गी भनेको बुझिहाल्नु तपाईँले होइन?
मजाले बुझ्छु नि।
अब उहाँले चाहिँ विरोध गर्नुभएको छ, प्रदर्शन गर्नुभएको छ,
त्यो उहाँहरूले आफ्नो हक र सुन्नु न सर, नग्न जुलुस निकाल्नुभयो तेस्रो लिङ्गीहरूले, उहाँहरूको पनि आफ्नो अधिकार चाहिँ सुनिश्चित गर्नको लागि चाहिँ गरेको।
नाङ्गै त्यो पनि।
यो संविधानमा उहाँहरूको हक र अधिकार सुनिश्चित छैन, बुझ्नुभयो? एकजना भएर हुँदैन है।
तर नाङ्गै आउनुभयो किन त त्यसो भए?
त्यो चाहिँ अब एउटा राज्यले उहाँहरूको वास्ता नगरेपछि त्यस्तो यहाँ निस्किने कति कति पहिला यहाँ यो क्याबिन भन्ने चल्थ्यो, बानेश्वरबाट 500 महिलाले चाहिँ बरा र पेन्टी मात्रै लगाएर चाहिँ जुलुस गर्नुभएको थियो, थाहा छ यहाँ बानेश्वरबाट। त्यस्तो हो नि हजुर।
यति बेला छ जुझारू एकदमै प्रखर वक्ता सांसद रमेश प्रसाईले भन्नुभएको छ कि चुरोटमा रक्सीमा कर बढाउनु पर्यो, आयात कर पनि बढाउनु पर्यो, 50% अरू थप्नु पर्यो भन्नुभएको छ। तपाईँलाई कस्तो लाग्यो?
होइन, उहाँले आफ्नो तर्कबाट भन्नुभयो, होइन, होइन, सुन्नुहोस्, आफ्नो तर्क भन्नुभयो।
तब खानेहरूलाई चाहिँ पीडा होला होइन?
राजस्व चाहिँ किन लिने? चुरोटको फ्याक्ट्री नै बन्द गर नि।
अनि बढी लिएपछि ठिक छ त, बढी खानेहरूले चाहिँ कर बढी आउँछ, सरकार धनी भइहाल्छ। अब कम पैसामा किन्न नसकिने भएपछि मान्छेले खाँदैन, मान्छेले खाँदैन।
मान्छे मार्ने नै सरकारले हो, मान्छे मार्ने नै सरकारले हो।
ए हजुर, चुरोट बढी र चुरोटको मूल्य बढ्यो, रक्सीको मूल्य बढेपछि कसले मार्छ भने?
फ्याक्ट्री बन्द गरेर तपाईँ नि होइन, अनि ट्याक्स चाहिँ किन लिने?
कसले कसलाई मार्ने?
ट्याक्स चाहिँ किन लिने?
देश चलाउनु परेन?
उता कारखाना खोल भन्ने होइन, उता चाहिँ कारखाना खोल भन्ने, राज्यले मान्छे मार्छ, बुझ्नुभयो? राज्यको नीति हो त्यो त, अब संसारमा चलेको नीति हो।
ट्याक्सले ढाड सेक्ने के भयो त अनि? यो खाने चिज छ नि, खाने चिज, त्यो चामल नुन तेलको कुरा पो ठिक छ त, रक्सी चुरोटमा त के हो त?
त्यो अहिले ग्यासको भाउ कति पुग्यो थाहा छ?
धेरै
चामल कति पुग्यो थाहा छ? यातायात कति पुग्यो थाहा छ?
त्यसमा ध्यान दिनुपर्ने हो।
होइन, विद्यार्थीहरूलाई कति गाह्रो छ, यो व्यापारीहरूलाई कति गाह्रो छ, होइन? 30-35 जनाको उसमा हातमा देशको जति पनि आर्थिक उनीहरूको हातमा छ, बाँकी सबै जनताहरू गरिबीको रेखामुनि हो। बुझ्नुभयो? घर बनाएको छ, ऋण छ 3 करोड 2 करोड, अनि ठुलो मान्छे भएर हिँडेको छ, गाडी पनि चाहिएको छ उसलाई, सबै ब्याङ्कको ऋण। तपाईँको 75% ब्याङ्कको ऋण लागेर मान्छे है व्यापार व्यवसाय पहिला एक ढङ्गले चलिरहेको थियो, अहिले चलेन व्यापार बिजनेस। त्यो व्यापारलाई चाहिँ अपडेट गर्नु पऱ्यो के, व्यापारीहरूलाई राहत दिनु पऱ्यो, व्यापारीहरूलाई राहत दिनु पऱ्यो। देश त व्यापारीले चलाउने हो नि, होइन? चुरोटमा तपाईँ 1000% बढाउनुहोस् न, तर उसले पाउने सुविधा दिनुहोस् क्या।
होइन, चुरोटको मूल्य र कर बढे के बिग्रिन्छ त? तपाईँलाई के हुन्छ भन्नु त?
तपाईँ उद्योग चल्दैन नि, उद्योग चल्दैन नि,
नचले नचलोस्।
होइन? उद्योग ल, तपाईँको बाल कर 10%, बाल कर किन 10% लिएको?
अनि हाम्रो त खाद्यान्न नखाइ नहुने, बाँच्नै नसकिने चिज पो सस्तो हुनु पर्यो त।
ओ सुन्नु न, सुन्नु न, तपाईँलाई थाहा छ, तपाईँ यहाँ मेरो कुरा बुझ्नु न, लक्ष्मी प्रसाद देवकोटा चुरोट नखाइकन कवितै लेख्दैन थियो।
चुरोट रक्सीको विषयमा को आउँछ? सडकमा को आउँछ? उहाँले जे गर्नुहुन्थ्यो तपाईँले पनि त्यही गर्नुपर्छ भन्ने छ।
त्यो गर्नुपर्छ भन्ने होइन मेरो भनाइ। ट्याक्स भनेको चुरोटमा नि लाऊ, रक्सीमा नि लाऊ, मलाई पनि लाऊ, स्वाइनसँग सुत्या ट्याक्स लाउने देशले तपाईँलाई छोड्छ? बच्चा जन्मको ट्याक्स लाउने देशले तपाईँलाई छोड्छ? नेपाल अहिले भ्याट लाउने बेलाको अवस्थाको हो। पहिला भ्याट लाउने चाहिँ तपाईँ सक्षम हुनु पर्यो क्या, तपाईँ सक्षम हुनु पर्यो।
भगवानको रक्षा क्या तपाईँ ततै कृष्णै कृष्णको कुरा छ क्या अहिले त संसदैभरि विरोध छ, स्पष्टीकरण चाहियो, जवाब दिनु पर्यो, को हो के हो, अल्पत्र किन पारियो, खोजी भइरहेछ अहिले संसदमा। तर उहाँ संसदमा हुनुहुन्न, कुले लाम के भन्नुहुन्छ?
हो, त्यही भनेको। यदि नगरेको भए होइन, यहाँ नगर्ने कोही छैन कि हजुर, सबैजना गर्छन् होइन।
तपाईँ पनि गर्नुहुन्छ?
होइन, सेक्सुअल सम्बन्ध भनेको सबैजनाले गर्छ नि हजुर। मलाई पनि त मेरो सेक्स पार्टनर दिएको छ होइन, मैले नि गर्छु नि, खोजेको छैन हजुर।
दिएको होइन, तपाईँले खोजेको होला नि, कसले दियो आफै फेरि?
त्यो कसले दिन्छ भन्ने कुरा होइन, कसले कसरी मिलाउँछ र गर्छ भन्ने कुरा हो क्या।
कसरी
कसले कसरी मिलाउँछ मञ्चमा, खुल्ला मञ्चमा
सेनाले सीमाको सुरक्षा गर्ने कि कृषि काम गर्ने?
सेनाको सुरक्षा नै गर्ने। अनि 80-85 हजार सेना चाहिँ यहाँ के काम? चाइनासँग लड्न जान सक्छ, इन्डियासँग लड्न जान सक्छ, नेपाली मार्छ सेनाले। एकदम ठुलो काम गरेको माओवादी जनयुद्धमा कसले मारेको?
कहिले मार्यो? कहिले मार्यो? मार्या छैन।
सेनाले नमारेको।
अहिले कुरा गरौँ न, त्यतिखेर त माओवादीले मार्यो नि सेनालाई, जनतालाई मारेन, आम जनतालाई मारेन।
माओवादी हतियार थिएन हजुर, बिना हतियार लडेको हो।
माओवादीसँग, अरे माओवादीसँग हतियार थिएन, तपाईँ यो कस्तो काइती कुरा गर्दै हुनुहुन्छ?
सेनाले नेपाली मार्न सक्छ? नेपाली कति मारो मारो, कतिलाई चाहिँ दुःख दियो नेपालीले, कतिका छोराछोरी बलात्कार गर्यो 10 वर्ष जनयुद्धमा, थाहा छ तपाईँलाई?
अनि के माओवादीसँग हतियार थिएन अरे?
ऊ दोलखा जिल्लाको, तपाईँको दोलखा जिल्लाको, सुन्नु न यहाँ मेरो कुरा बुझ्नु न।
त्यो हतियारधारी सेना माओवादी कहाँ का हुन् त? कुन देशका हुन्?
हो, आफ्नै देशकालाई मार्न चाहिँ सक्छ। लु पावर भएको भए इन्डियासँग लडेर देखाओस् त सेनाले, चाइनासँग लडेर देखाओस् त सेनाले।
किन लड्ने हामी?
आफ्नै सिंहदरबार चल्दा ठुलो ठुलो हेरेर बग्ने सेना, आफ्नै अधिपत्य चाहिँ दरबारमा 3500ले नौवटा घेरा तोडेर चाहिँ राजाको वंशनाश भयो, हामीलाई थाहा छैन भन्ने सेना, तत्कालीन सेना है।
द्वन्द्वमा किन जाने हामी?
अनि त्यस्तो सेना नि सेना हुन्छ। अनि विश्वले के भनेर हेरे होला, यहाँ के भनेर हेरेको होला? अलिक छिटो गरेर चाहिँ मलाई पसिना आयो। अब अन्तिम पनि भयो है,
अनि के भन्नु छ?
केही छैन हजुर, मेरो पुग्यो।
सक्यो नबोल्नेहरू।
हस् हस्, नमस्कार, हस् हस्
दर्शकवृन्द, यति बेला हामीसँग राजनीतिक समसामयिक विषयमा कुराकानी गर्नको लागि निकै नै चर्चित आयुर्वेदिक डाक्टर हुनुहुन्छ हिरालाल भुजेल सर। नमस्कार सरलाई धेरै धेरै।
हस्, नमस्कार, धन्यवाद।
फेरि आज दोस्रो दिन पनि नेपालको राजनीतिको संसदीय अभ्यासको पहिलो इतिहासमै हर्क साम्पाङले प्ले कार्ड बोकेर संसदमै उभिएर विरोध गर्नुभयो। आज दोस्रो दिन लगातार अवरोध गर्दै हुनुहुन्छ, संसद चल्न दिनुभएको छैन। के भन्नुहुन्छ दुई शब्द उहाँको लागि?
त्यो उहाँले गरेको अहिले विरोध गर्ने समय नै होइन।
किन मौसम चाहिन्छ विरोध गर्न पनि?
हो हो, 100 दिन हेर्नु पर्यो, हनिमुन पिरियड हेर्नु पर्यो।
मौसम चाहिन्छ।
अब रहेको कुरा प्रधानमन्त्री संसदमा किन उपस्थित भएनन् भन्ने कुरा हो। त्यो उहाँले अब विरोध गर्न पाउने उहाँको अधिकारका कुरा भए, त्यो विरोध चाहिँ तर्कसङ्गत हो कि होइन, मर्यादित हो कि होइन। अब कुन भाषालाई मर्यादित भाषा भन्ने, कुन भाषालाई मर्यादित भाषा नभन्ने, यो पञ्चायतकालदेखि चल्दै आएको, अहिले हर्क साम्पाङले पनि त्यो चलाउँदैछन्। पञ्चायतकालदेखि नै हो यो। यहाँ रुदाने रूपचन्द्र विष्टको पालादेखि,
ए रुदाने
रूपचन्द्र विष्टको कुरा अलिकति थोरै जोड्नुपर्ने हुन्छ तपाईँलाई।
को हुनुहुन्छ उहाँ? हर्कजीको कि कसरी जोड्नु भयो तपाईँले?
रूप पञ्चायती कालमा रूपचन्द्र विष्ट रुदाने होइन, रूपचन्द्र विष्ट जो था भन्ने उहाँको नारा थियो, था होइन, उहाँले पञ्चायती कालमा संसदमा है उहाँले पनि यस्तै विरोध गर्नुभएको थियो होइन। त्यो कुन भाषा मर्यादित हो, कुन भाषा मर्यादित होइन भनेर संविधानमा लिखित छैन। त्यहाँ जे बोले नि हुन्छ होइन, त्यहाँ जे बोले नि हुन्छ।
ए अँ, तर विरोध चाहिँ फेरि अवरोध गर्नु, प्ले कार्ड बोकेर त्यो माइतीघर मण्डलामा जस्तो हो, संसद भवनमा त्यो त अर्कै देखिएन। र माइतीघर मण्डलामा टेन्टहरू टाँगेर धरनामा बस्नेको सङ्ख्या व्यापक छ।
हो हो
तपाईँ हिजो त्यहाँ जानुभएको थियो, तपाईँलाई त्यहाँ आए बसेका पीडितहरूले आशा जगाएर तपाईँमाथि न्यायको लागि पहल गरिदिन अनुरोध पनि गरेका थिए।
हो।
के छ, कुन पीडितलाई तपाईँले यसबाट उजागर गर्दै हुनुहुन्छ?
त्यहाँ चाहिँ यो जेनजीका अभिभावकहरू पनि अनसनमा बस्नुभएको रहेछ। अनि हिजै एकजना दलित समुदायबाट चाहिँ सभासद हुनुभएको, उहाँको नाम के अरे, खगेन्द्र सुनार पनि आउनुभएको थियो त्यहाँ।
खगेन्द्र सुनार,
खगेन्द्र सुनुवारले बरु भन्नु भएन, उहाँले लिस्ट दिनु भएन, तर मलाई उहाँका अभिभावकहरूले दिएको लिस्ट हो यो।
तपाईँलाई पत्याउनु भयो होइन?
हो, मलाई चाहिँ दिनुभयो उहाँले।
खगेन्द्र सुनुवारलाई दिनुभयो होइन, तर मलाई चाहिँ यो जसरी भए नि पहल गरिदिनु पर्यो हजुर भनेर मलाई भन्नुभयो र मैले यो लिस्ट लिएर आएको, उहाँहरूको हातबाट दिएको। अब यहाँ कुरा के छ भने जेनजीका ती पीडित अभिभावकहरू माइतीघरमा अनसनमा बसेका छ, ती युवाहरू जेल परेको छन् होइन, तिनलाई यिनीहरूको नाम सुद्धै मलाई भन्दै भन्नुभएको छ है। सुन्नुहोस् है, यहाँ नाम चाहिँ तपाईँको उहाँले मलाई यो लिस्ट दिएर पठाउनु भएको, पहिला यो देखाउँ है हजुर, यो है, यो हेर्नुहोस् है, यो अहिले उहाँहरू सेन्ट्रल जेलमा हुनुहुन्छ रहेछ है।
ल
हामीलाई जो आए पनि केही मतलब छैन। अहिलेको तपाईँको 100 दिन भइसकेपछि अनि विरोध गर्ने दिन आउँछन्, 100 दिनको कार्य क्रियाकलाप हेर्नु पर्यो होइन, 100 दिन त उसलाई त्यहाँ सेट हुनै लाग्छ। अब तपाईँले भने बमोजिम बालेन चाहिँ त्यहाँ आएन। अर्को पनि सुने मैले, आफ्नो बेमा अर्कालाई बेहुलो पठाएर हुँदैन भन्ने कुरा पनि बोलेको सुनियो होइन।
बोल्नुभयो।
तपाईँको हो चाहिँ के भने थाहा छ, तपाईँले के बुझ्नुपर्छ भने भारतमा इन्दिरा गान्धी प्रधानमन्त्री थिइन्, अनि यो गहिरोसँग बुझ्नुहोस् है, इन्दिरा गान्धी प्रधानमन्त्री थिइन्, अनि इन्दिरा गान्धी प्रधानमन्त्री भइसकेपछि त्यहाँ चाहिँ मन्त्री मण्डलले बैठक गरे, त्यो बैठकमा कहिले पनि इन्दिरा गान्धी आएनन्। नआइसकेपछि अनि त्यहाँ मन्त्रीहरूले चाहिँ उनको विरोध गरे, विरोध गरिसकेपछि अनि अन्तिममा आएर के भने थाहा छ,
के भन्ने?
तपाईँहरूलाई मैले मन्त्री नियुक्ति गरेको तपाईँहरूको कुरा सुन्नलाई होइन, मलाई जनताले चुनेर पठाएको होइन, मैले कार्ययोजना पेश गर्छु, त्यो योजना लिएर जनता कहाँ जाने तपाईँहरू भने, बुझ्नुभयो?
भेटिरहनु पर्दैन।
अब अहिले अहिलेको जुन बालेनको कुरा त्यही हो, बालेनले त्यहाँ संसदमा जवाब दिनु पर्दैन, किनकि त्यो संसद भनेको बालेनलाई के थाहा छ? थाहा छ?
के थाहा छ? यति बेला चाहिँ लामो सङ्घर्षपछि फाइनल्ली हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको सदस्यता भएकी छिन्, सदस्य बन्न पाएकी छिन्, त्यही पनि ओलीकै प्रस्तावमा।
लाज छैन, शरम छैन होइन। ऊ पहिल्यै केपी शर्मा ओली भन्दा नेकपा एमाले पछि भएको, पहिला नेपाली कम्युनिस्ट पार्टी थियो, बुझ्नु, म त त्यहाँ काम गरेको मान्छे हो। केपी शर्मा अहिले चुनाव हारिसकेपछि अनि उसलाई सदस्यता दिएको, लाज छैन, शरम छैन, घमण्ड पनि एउटा चाहिने गर्नुपर्छ नि। यो मलाई यो ठिक लागेको छैन हजुर।
राष्ट्रपति पार्टीको कार्यकर्ता बन्ने कुरा कतिको जायज हो?
त्यो आफ्नो उनको अधिकार छ, त्यो उनको अधिकार छ।
तर नैतिकताको अधिकार चाहिँ
नैतिकताको अधिकार चाहिँ उहाँले चाहिँ अब केही सदस्यता नलिएको भए राम्रो, त्यो अर्थै छैन।
तर लिनुभयो।
राष्ट्रपतिभन्दा ठुलो अर्को पद छैन होइन, त्यो लिएर काम छैन। पार्टीमा काम गर्छु भन्दा कसैले रोक्न सक्दैन, त्यो उहाँले पाउनुहुन्छ।
हुँदा संसदमा यस्ता पनि कुरा हुन थाले कि बाँदरलाई मार्ने, सलामी दिने, मलामी दिने, अनि त्यसपछि यो बन्ध्याकरण गर्ने विषय उठेपछि चल्लालाई कुखुरालाई पनि माया गर्ने हाम्री दयालु सांसद आशिका तामाङले उठेर विरोध गरिन्, नियमापत्ति जनाइन्, मार्नु हुँदैन, मार्नु हुँदैन, बन्ध्याकरण गर्नु हुँदैन भनेर आपत्ति जनाइन्।
बाँदर होइन,
अनि यता जगदीश खरेलले हाम्रो संसदज्यू, सांसदज्यू, सभापतिज्यू, सभामुखज्यू, हाम्रो भगवानको रक्षा गर्नु पर्यो भनेर भन्नुहुन्छ उहाँले। ललितपुर जिल्लामा भगवानको रक्षा गर्नुपर्ने भयो, यहाँ भगवानको रक्षा गर्ने, बाँदरलाई जो समाजमा आतङ्कित हुन दिइरहने, के भन्नुहुन्छ तपाईँ?
त्यो बाँदर आतङ्क भएको भएर है, बाँदर आतङ्क भएको भएर भनिएका कुरा हुने। बाँदरले किसानलाई बाँदरले नै लखेट्छ, शोषकले नै लखेट्छ, सामन्तीले नै लखेट्छ होइन, सरकारले नै लखेट्छ। किसान एकदम मार्गमा छन्, पशु पन्छीले नै लखेट्छ, बाँदरले नै लखेट्छ। सबैभन्दा मार्गमा भनेको किसानै हो। किसानको सम्मान हुनु पर्यो, किसानको सम्मान हुनु पर्यो। जो तपाईँलाई बचाउने, राज्यलाई बचाउने, नेतालाई बचाउने, जोगीदेखि महाराजासम्मलाई बचाउने भनेको किसान भनेको महान मान्छे हो, जसले चरा चुरुङ्गी पशु पन्छीलाई खुवाइसकेपछि मात्रै खान्छ। यही हो।
होइन, दुर्गा प्रसाई पक्राउ पर्नुभयो क्या फेरि पनि? तपाईँको रेकर्ड तोड्नुभयो उहाँले त, तपाईँभन्दा पनि बढी जेल बस्ने मान्छे भइसक्नुभयो अहिले त।
उहाँको चाहिँ अराजकता, भयो होइन, सामाजिक सद्भाव खलबलियो भन्ने कुराले उहाँलाई पक्राउ गर्यो। त्यति मात्रै छैन होला, राज्यमा शान्ति हुनु पर्यो, अमन चैन हुनु पर्यो होइन, सुशासनको प्रत्याभूति हुनु पर्यो, भ्रष्टाचार रहित नेपाल हुनु पर्यो, नयाँ नेपालको निर्माण हुनु पर्यो। हजुर
हेर्नुहोस् त डाक्टर साहब, यता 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 बारा जिल्लामा होइन यो
यहाँबाट
नग्नै अवस्थामा तेस्रो लिङ्गी व्यक्तिहरू।
कुरा उहाँले आफ्नो अधिकार नपाएपछि अब आफ्नो अधिकार सुनिश्चित गर्नको निमित्त मेगर जुलुस हुने भइसक्यो अब नेपालमा।
अनि नाङ्गै आउँदाखेरि अधिकार के बच्छ त्यो सबै चिज गयो होइन गोपनीयता।
ए होइन नि, हामी केही छैनौँ भन्ने दर्शाएको हो यो, हामी कुनै अधिकार हामीलाई नभएको भनेर दर्शाएको
तपाईँले देखाउनुहोस् त त्यहाँ के भन्दै हुनुहुन्छ अहिले।
यो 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 धर्जन खोजेको होइन।
तर हर्क साम्पाङले निरन्तर 2 दिनदेखि संसदमा उठेरै विरोध गर्नुभएको छ, प्ले कार्ड नै बोकेर।
उठेर
उहाँले अगाडि बढ्न दिनुभएको छैन बाबा।
कहाँ बढ्नु नबढ्नु हजुर, त्यो जति सुतेर गरे पनि उठेर गरे पनि जे जे गरे पनि त्यो हुनेवाला केही छैन हजुर। दुई तिहाईको नजिक बालेनको सरकार छ होइन, बहुमतले पारित गर्छ लान्छ।
जबरजस्ती गरेर लान्छ, पेलेर लान्छ, जबरजस्ती दम्बो देखाउने।
हो हो, दम्म होइन नि त्यो। काङ्ग्रेसले गरेको त्यही, अझ एमाले त संसदै विघटन गरेको होइन। त्यो संसद भनेको गफ गर्ने थलो हो, बालेनले काम गर्छ, बालेनले त्यो संसदीय व्यवस्था मान्दैनन् उनले। अब भने
माइतीघर मण्डला जस्तो प्ले कार्ड बोकेर संसदमा हर्कजीले विरोध गर्दै हुनुहुन्छ, यो त अलि फरक भएन र?
अमर्यादित भयो, अमर्यादित भयो, कानुनभन्दा विपरीत भयो।
के भयो
उहाँको त्यो गर्नु भने उहाँको पार्टी आफै सेलाउँदै जान्छ। उहाँले गरेको जस्तो जुन त्यो हरकत चाहिँ संसदमा त्यो मिलेन, त्यो हरकतै मिलेन, त्यो उनै मिलेन।
त?
उहाँले त 100 दिन पछाडि विरोध गर्नु त ऊभन्दा तगडा त एमाले छन् त्यहाँ, ऊभन्दा तगडा काङ्ग्रेस छन् त्यहाँ। मर्यादित भाषा बोल्ने संसदीय अभ्यासमा होइन वर्षौँ वर्षदेखि गर्दै आएको मान्छेहरू छन् त्यहाँ होइन। जस्तो तपाईँको अर्जुन नरसिंह केसी हेर्न सक्नुहुन्छ, अर्जुन नरसिंह केसी
तारिफ गर्नुभएको छ उहाँले त रास्वपाको
होइन, ठिक छ, उहाँले तारिफ गर्नुभयो, उहाँलाई बालेन सरकारभन्दा बाहेक अर्को विकल्प कुनै छ अहिले नेपालमा?
छैन।
छ। अनि
अहिलेको यो संसद तपाईँलाई कस्तो लागिरहेछ डाक्टर साहब?
यो संसद भनेको म संसदीय व्यवस्थालाई मान्दिनँ, यो चाहिँ तपाईँको गफ गरेर तलब भत्ता खाने ठाउँ हो, यो संसदीय व्यवस्थाको अन्त्य हुनुपर्छ।
जनताले खान नपाइरहेको स्थितिमा, होल्डिङ सेन्टरमा बिचल्ली भइरहेको स्थितिमा यो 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 भगवान्लाई रक्षा गर्ने कुरा चाहिँ कतिको जायज भयो त?
भगवान पञ्चतत्व, भगवान ओमकार होइन, त्यो अब नबुझिकन मान्छेले जे नि बोल्छन्, म त्यस्तो विज्ञ मान्छे होइन होइन। भगवान कहाँ छ? पहिला भगवान कहाँ छ? तपाईँको आत्मा नै भगवान, तपाईँ नै भगवान। महिला हाम्रा महान दिदीबहिनी चेलीबेटीहरू हुनुहुन्छ नि, उहाँहरू भगवान, किनकि उहाँले सृष्टि गरिदिनुहुन्छ।
महिलालाई गर्भवती बनाएर सम्पर्कविहीन हुने, टाप कस्ने, विदेशी नागरिकलाई यसरी अलपत्र बनाएर सांसद नैतिकताको हिसाबले त के न के त गर्नुपर्छ होला नि, के हुँदैन?
होइन नि हजुर, उहाँलाई त्यो महिलालाई ती त अब डेलिभरी हुनेवाला छन्, तिनको चाहिँ उहाँले होइन एकदम सम्मानपूर्वक होइन एकजना महिलामाथिको त्यहाँमाथि विदेशी महिला के खाएको छन्, के लगाएको छन्, कसरी बसेको छन् होइन। अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै जस्तो ठमेलको केटाहरू चाहिँ सभासद भएछन् के, सबै ठमेलका केटाहरू सभासद भएछन् है। बालेन।